Welcome है। आज म तपाईहरुलाई लिखितको मोडल क्वेसन सल्भ गरिदिन्छु। कहिलेको भन्दा 2081 साल 4 महिना 19 गते भएको लिखित परीक्षाको मोडल क्वेसन सल्भ गरिदिन्छु। सेम यस्तै खाले क्वेसन आउने हुन्, कतिपय क्वेसनहरू यिनी पनि हुनेछन् र अरू भने नयाँ सेम यस्तै खाले थोरै फरक मात्रै आउने हुन् है। सो अब भने धेरै नगरी भन्छु, तपाईले यो भिडियो टिकटकबाट हेर्दै हुनुहुन्छ भने फुल भिडियो हेर्नको लागि युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा you or Laure छ, टिकटकको प्रोफाइलमा गएर त्यसपछि क्लिक गर्नु होला युट्युबमा, क्लिक this भन्ने तल युट्युबमा, त्यहाँनिरबाट पनि हेरेर सक्नुहुन्छ है त। सो ढिलै नगरी म क्वेसनहरू देखाउँछु।
यहाँ त्यस्तै छ यार, ठिक छ। क्वेसनहरू यस्तो हुन्छ। सुरुमा लोकसेवा आयोग नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2081 4 महिना 19 गते है त। सो कि भनेको ए छ, पूर्णाङ्क 100 छ है। यो कुन साथीको I don't know, लेखिएको हुन्छ। विषय अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान। समय 2 घन्टा 30 मिनट। उत्तर पुस्तिकामा प्रश्नपत्र कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। कि डी परेको छ, कहाँ छ डी भन्ने लाग्छ होला तपाईँलाई है। यहाँनिर चाहिँ कि ए रहेछ है, यो चाहिँ कि ए को रहेछ। यस्तै गरी बी सी होइन डी पर्छ। यदि यो कि बी हुन्थ्यो भने यहाँनिर इङ्ग्लिस सुरुमा नभएर नेपाली यस्तै सुरुमा हुन्थ्यो है। अब भन्छु Rara lake is biggest lake in Nepal भनेको छ, यसको राइट एन्सर the. अनि त्यसै गरी my brother is teacher, यसमा चाहिँ के लाग्छ, अ लाग्दो रहेछ, म इज. अनि त्यसै गरी he is honest, sir हेर्नु होला आफै टिक लगाइदिन्छु म, he is honest. अनि 5 नम्बरमा चाहिँ I work food भनेको छ, बाई लाग्दो रहेछ। What is the plural form of the noun child भनेको रहेछ, चिल्ड्रेन। अनि त्यसै गरी the singular form of watches भनेको छ। अनि त्यसै गरी the human body यस्तै यस्तै भनेको छ। 9मा यस्तो भनेको छ, टिक लागेको चाहिँ म हेर्नु होला ए 10 नम्बरको सिम्पल प्रेजेन्ट टेन्स होला। अनि त्यसपछि गणितको आउँछ, गणितको स्क्रिनसट गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ। 11 नम्बरमा 120लाई 12ले भाग गर्दा भागफल कति हुन्छ, 12.120, यति सजिलो आउँछ। 6 8 8मा 339 घटाउँदा कति हुन्छ, यति सजिलो होइन, 7 8 8मा। अनि त्यसै गरी 400मा किनेको बट्टाइ 500मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेर रहेछ। अनि त्यसरी एक्स 5x को मान अनि यिनी सामान्य अनि आएको छ गणितबाट, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि नेपालीबाट सगरमाथा कुन प्रकारको नाम हो भनेको रहेछ। यो क्वेसन एकदमै डाउट छ। समूहवाचक, जातिवाचक, व्यक्तिवाचक र भाववाचक। मलाई लाग्छ यो भाववाचक हुनुपर्छ। अलिअलि क्लियर छ, यस्तै आउने हुने क्वेसन ठ्याक्कै। अनि अर्को देखिया छैन होला कि राम्रो यार। तलका शब्दहरूमध्ये सर्वनाम बुझाउने शब्द कुन हो? हामी, हामी। अनि त्यसै गरी राम डट सीतालाई सहयोग गरिन् रामले। सरिता डट प्राय गल्ती भइरहन्छ सरिताबाट। हामी शब्दको एकवचन तलका मध्ये कुन शब्द हो हुन्छ भनेर चाहिँ हामी भनेको एकवचन म हुन्छ। भाववाचक नाम वा तलका मध्ये कुन पर्दछ भनेको चाहिँ भाववाचक माया। इच्छाधीनको विपर्यासी शब्द तलका मध्ये कुन हो? बाध्यता। साथीहरू कोही कोही क्वेसनहरू तपाईँहरूलाई डाउट लाएर यसको चाहिँ यस्तो एन्सर हो भन्न पनि सक्नुहुन्छ। कोही कोही छोडिएका क्वेसनहरू तपाईँहरूले खोजेर भन्नुहोला है त। अनि त्यसै गरी तल दिएका शब्दका जोडीहरूमध्ये एक अर्कामा विपरीत शब्द जोडी कुन हो भनेको रहेछ। अनि यसको चाहिँ हामीले लौकिक अलौकिक रहेछ। गुण शब्दको विपरीत शब्द कुन हो? गुणको दोष हुन्छ। त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश, मधेस प्रदेश। अनि त्यसै गरी तराई क्षेत्रको वर्गीकरणमा समावेश नभएका जिल्ला तलका मध्ये कुन हो? धनकुटा भनिएको रहेछ। बाँके हो है, बाँके। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेवकचुन्डो राष्ट्रिय निकुञ्ज। कस्तुरी मृग पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो भनेको रहेछ। मलाई लाग्छ बर्दिया। तलका मध्ये दोस्रो स्तरको नदी कुन हो? बागमती, गण्डकी, बागमती हुन्छ, ठुला नदी उनीहरू। तलको सबैभन्दा लामो नदी कुन हो? कर्णाली है त। अनि पृथ्वी राजमार्गको निर्माण कुन राष्ट्रको सहयोगमा भएको थियो? चीन। सुर्खेतदेखि जुम्ला जोड्ने राजमार्गलाई कुन नामले चिन्छ? कर्णाली राजमार्ग।
नेपालको राष्ट्रिय फुल लालीगुराँस। तलका नेपालको राष्ट्रिय गान सयथुङ्गा फुलका हामीका रचनाकारको हुन्? रचनाकार भनेर छ प्रदीप कुमार राई। अनि अमर गुरुङ चाहिँ सङ्गीतकार होलान् है। यसरी झुक्काउँछ, सङ्गीतकार अमर गुरुङ अनि रचनाकार प्रदीप कुमार राई, यस्तै हो है। म एकदम भुलेँ कि क्वेसनहरू हाम्रो माइन्डमा हुँदैन। अनि त्यसपछि प्रदेश सभा निर्वाचन परिचालनका लागि यसको राइट एन्सर। राजनीतिक आधारमा नेपाललाई कति भागमा विभाजन गरेको छ? 7 भागमा है। अनि कोलम्बो कुन देशको राजधानी हो? मालदिप्स। दक्षिण एसियाली क्षेत्र सहयोग सार्कमा कतिवटा देश छन्? 8वटा। लास्टमा बङ्गला अफगानिस्तान थपिएर 8 भएको है, 7वटा। नेपाली सेनामा क्याप्टेन सेनानी पदलाई के भन्छ? सहसेनानी। सूर्य अङ्कित दर्जा नै चिन्ह नेपाली सेनाको दर्जा देखाए मध्ये कुन दर्जाको हो? सूर्य भनौँ भने थाहा होला नि, जमदार। नेपाली सेनामा रहने प्युट दर्जाको दर्जाने चिन्ह कुन हो? एक दर्के फिता। मैले नहेरिकन भनिरहेको छु साथीहरू, कोही कोही मिस्टेक पनि हुनसक्छ। नेपाली सेनाको सबैभन्दा तल्लो तहको पद कुन हो? फलोवर्स भनेको रहेछ। प्रधान सेनापति नियुक्ति कसले गर्छ भनेको रहेछ र यसको एन्सर चाहिँ I don't know, म कन्फ्युज छु है। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्न सक्छ। धेरै जस्तो यस्तो क्वेसन आयो भने राष्ट्रपति राष्ट्रपतिमा लगाउनु होला, दुईवटा लगाए पनि। राष्ट्रिय सुरक्षा परिषदको सचिवको हुने व्यवस्था रहेको छ, यसको पनि सायदै राष्ट्रपति हुनसक्छ है। राष्ट्रपति अप्सनमै छैन क्या, धेरै कुराहरू भुलि। सैनिक ऐन 2063 बमोजिम कस्तो व्यक्ति नेपाली सेनामा नियुक्ति हुन अयोग्य मानिनेछ भनेको छ। कस्तो क्वेसन घुमाएको छ, यसलाई आफै एकचोटि मन गरेर पढ्नु होला र एन्सर दिनु होला। र 48 नम्बरमा छ तलका मध्ये कस्ता व्यक्ति सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्दैनन् भनेको छ कि झुक्काएकै छ यो पनि। नेपाली सेनाको कार्यरत सिपाही कति वर्षमा अवकाश हुने व्यवस्था छ? 46। नेपाली सेनामा कार्यरत महासेनानीको अध्ययन विधा कसले स्वीकृत गर्छ भनेको रहेछ। यसको एन्सर छ विभागीय प्रमुख वा कार्यालय प्रमुख हो या यीमध्ये यस्तै हो है, मिलाएर बुझ्नु होला। क्वेसनहरू बुझिया छ होला नि साथीहरू, एचडी बनाएर हेर्नु होला। अनि आउँछ लेख्ने विषयगतमा यस्तो आउँछ है, सर म देखाइदिन्छु। Translate the following sentence, I will eat rice, I go for walk every morning, I did not sleep well, यस्तो भनेको छ। यसलाई ट्रान्सलेट इन्टु नेपालीमा लेख्ने, I will eat rice भनेको के हो, यसलाई नेपालीमा कन्भर्ट गरेर लेख्ने है। क्वेसन सार्नु पर्दैन, डाइरेक्ट एकको आई भनेर यसरी दिनु होला। Translate the following sentence into English, हिजो पानी पऱ्यो वेस्ट रेन यस्तै लेख्नु होला। मलाई दुध चिया मनपर्छ, यसलाई इङ्ग्लिसमा लेख्नु होला। जोडा मिलाउँछ, जोडा मिलाउमा यस्तो आउँछ, स्कुल भन्यो भने स्कुल स्टुडेन्टसँग हुन्छ, अनि बर्ड भन्यो भने बर्ड भनेको, अनि आउँदैन भने छोड्नु होला, पछि भन्नु होला। क्रिकेट स्पोर्ट्स हुन्छ, स्पोर्ट्स होइन क्रिकेट होइन, क्रिकेट वाटर बल हुन्छ, अनि फिस माछा भन्यो भने माछा वाटर हुन्छ, अनि बाँकी रहेकोलाई टक्क मिलाइदिनु होला है त। सो त्यसपछि आउँछ अर्को, तलका अक्षरलाई अङ्कमा लेख्नुहोस्। 10,011 छ, तलका अक्षरलाई अङ्कमा 10,011, 10 0 1 1 1 यसरी लेख्ने, 1100 यसरी लेख्ने। अनि तलका अङ्कलाई अक्षरमा लेख्नु होला 73,031, अनि त्यसै गरी यसरी लेख्ने है। अनि जोड गर्नुहोस्, 74 प्लस 32लाई जोड्नु होला, अनि यता अरू ख नम्बरको अलि लामो छ जोड्नु होला, अनि घटाउ गर्नुहोस् क नम्बरको अनि ख नम्बरको यसरी आउँछ। गुणन गर्नुहोस् 124 इन्टु 5, अनि क्यालकुलेटर र उसको युज गर्नु पाइँदैन, अनि फोनको भाग गर्नुहोस् 540 भागा 6, अनि अर्को छ 8 भागा 96। जसरी भनेको छ त्यसरी गर्दा पनि हुन्छ, ब्राकेटहरूमा सकेसम्म जसरी देखाएको छ त्यसरी गर्नु होला, नत्र भने अर्कै मेथडबाट। अनि 10 नम्बरमा एउटा गोठमा भेडा र बाख्राको सङ्ख्या जम्मा 300 थियो, तीमध्ये 200वटा भेडा रहेछन् भने कति प्रतिशत बाख्रा रहेछन् भन्नु होला। अलिकति झुक्काउने आएको थियो। 660को 30% कति रुपियाँ हुन्छ? 3 लाइनमा भ्याइन्छ। दिएको समीकरण हल गर्नुहोस्, के को मान एकदम सजिलो छ। 800मा किनेको घडी बिक्री गर्दा 160 नोक्सान भएछ भने त्यो घडी कति रुपियाँमा, यो हाम्रो एकैचोटि एन्सर निकालिसक्यो है। 800मा किनेको 160 माइनस गर्ने अनि त्यतिमा बेचेछ है, कति हुन्छ? सजिलो छ, हल्का मेथड लगाएर गर्नु होला। त्यसपछि सैन्य पदमा भर्ना भई, एकदम महत्त्वपूर्ण नेपालीबाट यसरी आउँछ, सैन्य पदमा भर्ना भई देशको सेवा गर्न लागेको जानकारी गराउँदै सुनसरी 8 सिन्धुपाल्चोक बस्ने आफ्नो बुबा इन्द्र थापालाई सम्बोधन गर्दै देवकीनन्द थापाको नामबाट एउटा चिठी लेख्नुहोस् 5 नम्बरको। अनि दिएको अनुच्छेद पढी तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। नेपाल विश्वको अति सुन्दर राष्ट्रहरूमध्ये एक हो। यो सुन्दर 7वटा प्रदेश रूपी फुलहरूको माला हो। सुन्नुहोस् त, यहाँ एकदम ख्याल गर्नुहोला। अघि नेपालमा कतिवटा प्रदेश छन् भनेर वस्तुगतमा सोधेको छ, यहाँ विषयगतमा 7वटा प्रदेश भनेको छ। यसरी पनि तपाईँले एन्सर भेटाउन सक्नुहुन्छ, एकदम माइन्ड लगाउनुपर्छ होइन।
अनि सातवटा प्रदेशहरूमध्ये एउटा प्रदेश कर्णाली हो, जुन भौगोलिक रूपमा नेपालको सबैभन्दा ठुलो प्रदेश पनि हो। सबैभन्दा ठुलो प्रदेश कुन हो भन्यो भने पनि यो आउँछ वस्तुगतबाट, विषयगतबाट यसरी एन्सर भेटिसक्छ है। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत जिल्लामा पर्दछ। कर्णाली प्रदेशमा नेपालकै ठुलो र रमणीय ताल रारा ताल होइन, कन्जी जोरा हिमालको काखमा अवस्थित फोक्सुन्डो ताल पनि पर्दछ। रारा तालको पर्यटकहरूलाई मोहनी लगाएको छ। नेपाली भाषाको पूर्वरूपी मानिने खस भाषाको उत्पत्ति कर्णाली प्रदेशको जुम्ला जिल्लाबाट भएको हो भनेर क्वेसनहरू बनेको छ। नेपालको कतिवटा प्रदेशरूपी फुलहरूको माला हो? सातवटा। कर्णाली प्रदेशको राजधानी भनेको छ। नेपालको ठुलो रमणीय ताल कुन हो? खस भाषाको उत्पत्ति एकदम सजिलो। मेरो प्यारो देश शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको रहेछ। अब मेरो प्यारो देश सातवटा छन्, सातवटामा एउटा आउट क्वेसन हो, एउटा मेरो प्यारो देश भन्ने हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा नेपाली सेना हुन्छ, अनि यस्तै छन् है। अनि तल दिएका वाक्यलाई कोष्ठकमा दिए अनुसार बदल्नुहोस् भनेको छ। राम भात खान्छ भूतकाल, छोरीहरू पढे भविष्यकाल, अनि सुरज विद्यालय जानेछलाई वर्तमानकाल है। यसरी हाम्रो क्वेसन प्रश्नपत्र भइन्छ। लास्टमा भनेको छ उत्तर पुस्तिकामा के अनिवार्य रूपमा लेख्नु होला भनेको छ, कि एकदम महत्त्वपूर्ण हुन्छ है, नत्र क्वेसनहरू बिग्रिन्छ तपाईँको। अनि यस्तो क्वेसनहरू 70 कटाउँदाखेरि मैले भनिदिन्छु, यो यस्तो क्वेसन आयो भने तपाईँले कति कटाउनुहुन्छ कमेन्ट गर्नु होला। मिनिमम पनि 80 कटाइयो भने खुल्लाबाट नाम आउँछ है। मेरो ओभरअलमा 85 यस्तै थियो, खुल्लाबाट नाम आयो अनि टपमै नाम निस्केको थियो। सो तपाईँहरूले पनि राम्रोसँग तयारी गर्नुहोला। 70 कटाउने साथीहरूले चान्सेस म्याक्सिममै हुन्छ। अनि त्यसै गरी 80 कटाउने मानिसको 85% चान्स हुन्छ। पानी परेको छ। अनि यो भिडियोलाई म अहिले हाल्छु, तपाईँलाई भिडियो मन पऱ्यो भने कमेन्ट गर्नुहोला, नबुझिएको पनि हुनसक्छ। एकचोटि सर र म तपाईँले स्क्रिनसट गर्ने तरिकाले राखिदिन्छु ल। यसरी यति स्क्रिनसट गर्नुहोला है, स्क्रिनसट गरेर टक्क गर्नुहोला है। सो बाई गाइस है, फेरि भेट हुन्छौँ हामी
अर्को भिडियोमा भेट हुनेछौँ। फेरि कहिले हुन्छ मेडिकलको एउटा भिडियो बनाउन सक्छु, मेडिकलमा के के इभेन्टहरू चेक गर्छन् भनेर, त्यो म छुट्टीमा गराउँछु उतै गइसकेपछि पल्टनमा। सो त्यति है त गाइस, च्यानललाई सब्सक्राइब गर्नु होला, एकदमै निकै हेल्पफुलहरू भिडियोहरू हुन्छन्। म तपाईँहरूलाई केही त्यति धेरै गर्ने त्यति ठुलो केही पनि होइन, तपाईँ जस्तै नै हो, तर तपाईँभन्दा एक स्टेप यतिकन अगाडि नाम निकालेको जस्तो भएर यता पछाडिको साथीहरूलाई हेल्प गर्न खोजे हो, अन्यथा नलिदिनु होला। सब्सक्राइब गर्नु होला, टिकटकलाई फलो गर्नु होला। Thank you so much भन्न चाहन्छु। त्यति क्लियरली भिडियो बनाउने टाइमिङ हुँदैन, त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँले थोरै कन्सेप्ट मात्रै लिनुभयो भने पनि पुग्छ। So bye everyone.